नमस्कार अनि हार्दिक स्वागत छ योहो टेलिभिजनको कार्यक्रम सिनेप्लेक्समा। म तपाईँहरूकै राज श्रेष्ठको। दर्शकवृन्द, आजको कार्यक्रममा हामी कलाकारको कुरा गरौँ। नेपाली चलचित्रमा लाग्नुभएका कलाकारहरू कोही यस्ता कलाकार हुनुहुन्छ जो नेपाली चलचित्रप्रति नै समर्पित भएर लाग्नुभएको हुन्छ। चलचित्रलाई माया गर्नको लागि र चलचित्रबाट केही नाम पनि कमाऊ अनि दाम पनि कमाऊ भनेर लाग्ने कलाकारहरू हुनुहुन्छ। र कतिपय कलाकारहरू भनेदेखि नेपाली चलचित्र उद्योगलाई एउटा माध्यम बनाएर विदेशतिर जाने एउटा माध्यम बनाउने अनि त्यसका लागि चलचित्र उद्योगमा लाग्नुभएका कलाकार पनि पाउन सक्छौँ हामी। र पछिल्लो समयमा नेपालका थुप्रै कलाकारहरू अमेरिका पलायन भइरहेको अवस्था छ, अमेरिकालाई आफ्नो अन्तिम रोजाइ बनाइरहेको अवस्था छ। वास्तवमा भन्ने हो भने यो नेपाली चलचित्र उद्योगको लागि दुःखद कुरा हो। नेपाली चलचित्रमा नाम कमाउने, केही चर्चा पाउने र त्यसपछि अमेरिका जाने। तर त्यस्ता कलाकार पनि दुई खालको कलाकार पाइए। एक प्रकारको कलाकार चलचित्रबाट नाम कमाउने, केही पहिचान बनाउने र सदाको लागि अमेरिका पलायन हुने, र अर्को खालको कलाकार भनेको चलचित्रमा नाम कमाउने, पहिचान बनाउने, अमेरिका जाने, तर पनि अमेरिकामा रहँदा रहँदै पनि बेला बेला नेपालमा आएर नेपाल र नेपालीसँग भेटेर साक्षात्कार गरेर नेपाल र नेपालको हितको लागि, नेपाल र नेपालीको हितको लागि राम्रो गर्ने कलाकार पनि रहेका छन्। आज हामी यसै विषयमा कुराकानी गर्छौँ र त्यो दुई प्रकारको कलाकारमध्ये एक प्रकारको कलाकारको कुरा गरौँ, जो एकजना मेरो गेस्ट अमेरिकामा हुनुहुन्छ। सिधामा भाषामा भन्नुपर्दा पछिल्लो समयमा उहाँ अमेरिका पलायन हुनुभएकै हो, तर नेपाली चलचित्र, नेपाली चलचित्रका दर्शक र नेपाल अनि नेपालीलाई माया गरेर बेला बेलामा नेपाल आउनुहुन्छ, दुःख परेका नेपालीलाई सहयोग गर्नुहुन्छ, चलचित्र उद्योगको बारेमा इनिसिएटिभ लिइराख्नु भएको हुन्छ, त्यस्ता कलाकार हुनुहुन्छ। हजुर, आजको मेरो गेस्ट हुनुहुन्छ नायिका नन्दिता केसी। केही समय अगाडिदेखि अमेरिकामा हुनुहुन्छ, कर्मथलो अमेरिकामा बनाउनु भएको छ अमेरिकालाई, तर नेपाललाई त्यत्तिकै माया गर्नुहुन्छ, नेपाली चलचित्रलाई त्यत्तिकै माया गरिराख्नु भएको छ। स्वागत छ यहाँलाई।
धेरै धेरै धन्यवाद राजी।
सन्चै हुनुहुन्छ?
एकदमै सन्चै छु।
अहिले अब नेपालमै हुनुहुन्छ, कसरी बितिरहेको छ नन्दिताजी अहिले तपाईँको दिनहरू?
हजुर। खास त म बाबा बिरामी भएर आएकी थिएँ।
हजुर, हो, हजुर।
बाबाको लागि टेक केयर गर्ने, बाबासँगै टाइमहरू बिताइरहेकी छु। त्यो लगायत अब केही सिनेकर्मीहरूसँग पनि भेट भइरहेको छ, उहाँहरूसँग पनि अब भेटघाट भइरहेको छ। तर धेरै जसो टाइम चाहिँ म परिवारसँगै बिताइरहेको छु अहिले।
बाबालाई कस्तो छ?
बाबालाई अहिले जे होस् रिकभर भइरहेछ। हजुर,
बाबाको शीघ्र स्वास्थ्य लाभको कामना गर्छौँ।
धेरै धेरै धन्यवाद।
त्योभन्दा बाहेक अहिले अब कति भयो नेपाल आउनुभएको?
कति दिन भयो, त्यस्तै 2 हप्ता जति भयो कि।
2 हप्ता जति भयो।
हजुर हजुर
मैले अघि इन्ट्रोडक्सनमा पनि भनेको थिएँ, सुरुवातमा भनेको थिएँ, दुई खालका कलाकार, एउटा पुरै अमेरिका पलायन हुनुभएका कलाकार, एउटा अमेरिकामा रहेर पनि नेपालमा आउने, नेपाल र नेपालीको आपत परेको बेला नेपाल र नेपालीको सहयोग गर्ने उहाँहरूलाई, त्यस्ता खालको कलाकारको कुरा गरेको थिएँ।
हजुर हजुर हजुर
तपाईँ दोस्रो कलाकारको रूपमा हुनुहुन्छ, बेला बेलामा आउनुहुन्छ, आपत परेको नेपाललाई सहयोग गर्दै आइराख्नु भएको छ।
हजुर हजुर।
नेपालको धेरै माया लाग्छ होइन?
पक्कै पनि नेपालको माया नलाग्ने त कुरै हुँदैन। र म एउटा यो पलायन भन्ने शब्दलाई अलिकति व्याख्या गर्छु ल।
ओके, प्लिज प्लिज गरौँ आज।
कस्तो हुन्छ भने सबैजनाको आफ्नो आफ्नो लाइफको एउटा टार्गेट हुन्छ होइन। जस्तै फिल्म इन्डस्ट्रीमा आएर पनि मान्छेहरू, हरेक मान्छेहरू अपर्च्युनिटीमा खोजिर हिँडिराखेको हुन्छ होइन। र फिल्म लाइनको अवस्था कस्तो छ, कस्तो थियो भन्ने कुरा पनि त्यसमा पनि भर पर्छ होइन। र कसो कि त हामी एकदम धनाढ्य फ्यामिलीबाट आउनु पर्यो। र अहिलेको युथहरू अझ कस्तो हुनुहुन्छ भने आफ्नो आफ्नै एउटा डिग्निटी छ, आफै एउटा केही गरौँ भन्ने खालको सोचाइ भएका हुनुहुन्छ होइन। र फ्यामिलीसँग भएको सम्पत्तिमा पनि आफूले कहिलेसम्म चाहिँ सर्भाइभ हुने त भन्ने खालको कुराहरू पनि आउँछ, फ्युचर प्लानिङहरू पनि आउँछ।
ओके,
त्यसले गर्दाखेरि चटक्कै फिल्म इन्डस्ट्रीलाई मारेर पलायन भएको हो भन्ने खालको कुराहरू चाहिँ मलाई अलिकति त्यो चित्त नबुझेको हो कि।
यति यसरी बुझौँ, नन्दिता केसीले त्यो काम गर्नुभएको छैन, त्यही भएर तपाईँलाई फिल भएको। तर केही यस्ता कलाकार पनि देखियो जो एकचोटि अमेरिका गइसकेपछि नेपाल नआउनु भएका र नेपाली चलचित्रको बारेमा खासै चासो नराख्नु भएका कलाकार पनि हुनुहुन्छ नि त, जो अहिले तपाईँसँग बसिराख्नु भएको होला, अमेरिकामा बसिराख्नु भएको होला, उहाँहरू आफ्नै छुट्टै एउटा लाइफलाई अहिले बिताइराख्नु भएको छ, त्यस्ता कलाकार पनि हुनुहुन्छ नि त।
हजुर हजुर होइन, त्यो मैले भने नि उहाँहरूको एउटा व्यक्तिगत समस्याहरू पनि हुनसक्छ होइन, आफ्नो एउटा बिसाइड सिनेमा what next भन्ने खालका कुराहरू पनि आउँछन् लाइफमा होइन। र अपर्च्युनिटीलाई ग्र्याब गर्ने क्रममा केही समयलाई यहीँ यो अपर्च्युनिटीलाई ग्र्याब गरेर बसौँ नि त, सिनेमा त छँदैछ, नेपाली फिल्म इन्डस्ट्री त छँदैछ, त्यो त मेरो एउटा ठुलो मन्दिर हो, त्यहाँ गएर मैले त पूजा त फेरि गर्नु नै छ भन्ने खालको सोचाइ त पक्कै पनि सबैमा होला।
तपाईँमा छ, सबैमा छैन।
ममा हुनसक्छ।
केही कलाकार त नेपाली चलचित्र चाहिँ एउटा मन्दिर हो भन्ने कलाकार, कुनै समयका कलाकारहरू अहिले मन्दिर उतै बनाइसक्नु भएको छ।
हजुर, त्यसरी अब भन्दा पनि नभनौँ होइन।
यतिसम्म कि नेपालमा आएको बेला, परिवारलाई भेट्न आएको बेला पनि चलचित्र क्षेत्रप्रति त्यति चासो देखाइराख्नु भएको छैन क्या।
हजुर, अब म अहिले सबैको व्यक्तिगत रूपमा बोल्नुभन्दा सक्दा पनि सकिँदैन, कतिका के समस्याहरू हुन्छन्, केही समस्याहरूको कारणले गर्दाखेरि उहाँहरूदेखि नदेखिएको पनि हुनसक्छ।
सकिँदैन। एकदम सही हो, एकदम सही हो, हुनसक्छ, त्यो पनि हो, त्यो पनि हो।
हामीले डिरेक्टली यसरी औँला उठाइहाल्नु पनि मिल्दैन।
तर जे भयो नि नेपाल र नेपाललाई माया गर्नुहुन्छ उहाँहरूले, होइन?
एकदमै माया गर्नुहुन्छ, माया गर्नु।
ओके, अब नन्दिता केसीकै कुरा गरौँ न, होइन?
हजुर हजुर
बेला बेलामा आउनुहुन्छ कि नेपाल आउनुहुन्छ, कहिले 5-7 महिना बस्नुहुन्छ, कहिले आएर सहयोग गर्नुभएको छ।
हजुर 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 हजुर
केही समय अगाडि त यो आहतमा परेको, लकडाउनको कारणले गर्दा आहतमा परेकालाई राहतको सहयोग पनि गरेर जानुभयो, होइन?
हजुर।
यो कारण चाहिँ के हो? अब अमेरिकामा गएर पैसा कमाएको छ, अलिअलि यता खर्च गरौँ भनेर हो, अथवा वास्तवमै मनदेखि नै नेपाल र नेपालीप्रतिको माया सद्भावले गर्दाखेरि हो?
सानैदेखिबाट एउटा दयालु स्वभाव भएको मान्छे हो म। अब बाबाको ठुलो एउटा पसल थियो कि हाम्रो गाउँठाउँमा, त्यति बेला पनि केही दिनदुखीहरूलाई बाबाहरूले थाहा नपाउँदै सामानहरू लिए झिकेर दिने चलन थियो कि मेरो।
ओके,
कसैलाई दुःख परेको जस्तै स्कुलहरूमा पनि साथीहरूलाई केही खुवायो भने अनि पैसा छैन अहिले भन्यो भने तिर्दिने आफै, अनि त्यो पैसा पछि हिसाब गरेर राख्ने तर पछि नलिने, त्यस्तो खालको के अरे नेचर भएको केटी हो म पहिलेदेखिबाट।
ओके, ओके,
अनि कसैको दुःख देख्दाखेरि चाहिँ मन कुटुक्क चाहिँ हुन्थ्यो कि केही गर्न पाए हुन्थ्यो भन्ने खालको हुन्थ्यो।
ओके।
जस्तै अब फिल्म इन्डस्ट्रीमा काम गर्दा पनि प्रायः जस्तो मेरो जन्मदिन चाहिँ मैले कहिले पनि केक काटेर पार्टी गरेर 4-5 जना साथीहरूलाई बोलाएर मैले कहिले पनि मनाएन होइन। घरमा कसैले मनाइदिन्थ्यो भने गएर केक काट्थेँ, तर मैले मेरो खल्तीबाट पैसा झिकेर मैले त्यसरी कहिले पनि मनाएन। सफलता बेबी लाइफ होम छ किर्तिपुरमा, म जहिले पनि उहाँहरूसँग गएर केक काट्थेँ। उहाँहरूलाई खसीको मासु मन पर्थ्यो, त्यो लगाएर पकाउनुहुन्थ्यो, म पनि सँगै बसेर खान्थेँ, म त्यसैमा रमाउँथेँ होइन। त्यस्तो खालको क्रियाकलाप चाहिँ आफूले जति सक्छु त्यो चाहिँ म पहिल्यैदेखि गर्दै आउँथेँ। र रह्यो अमेरिका गएर पैसा कमाएर त्यो खर्च गरौँ भन्ने त फिटिकै त्यस्तो पनि हो, त्यस्तो होइन।
हुन त मनमा जब त्यो भावना आएपछि अलिअलि कमाएको पैसा खर्च गरौँ न भन्ने पनि हुन्छ नि त, पोजिटिभ नै हो नि त, होइन?
हजुर हजुर हजुर, खर्च भन्दा पनि कस्तो भने मैले यहाँ मिठो खाइरहेको छु भने, मैले 100 रुपियाँको खाना खाइरहेको छु भने आज मैले 20 रुपियाँको खाना खाएँ भने 80 रुपियाँ बचाएर अनि जस्तै 20-20 हो भने एटलिस्ट 4जना फ्यामिलीको परिवारको छाक त टारिन्छ नि, उहाँहरूले पनि खाना पाउनुहुन्छ नि भन्ने खालको एउटा सोचाइ चाहिँ मसँग हुन्थ्यो कि पहिलेदेखि। अनि जब त्यो लकडाउनको बेलामा चाहिँ एकदमै नाजुक स्थिति भइरहेको थियो, संसारभरि नै त्यस्तो भइरहेको थियो, स्पेसली हाम्रो नेपालमा त अझ दिनभरि काम गरेर कतिपय चाहिँ त्यस्तो ठाउँ त्यस्तो घरहरू छ कि दिनभरि काम गरेर बेलुकी चुलो बल्छ होइन। अनि त्यो काम त ठप्प भइरहेको थियो, अब न्युजहरू यताउति फोटोहरू भाइरल भइरहेको थियो होइन। त्यस्तो देख्दाखेरि चाहिँ थोरै धेरै थोरै आफूले के सक्छु अनि त्यसपछि साथीहरूसँग, नजिकको साथीहरूसँग केही रिक्वेस्ट गरेर केही पैसा उठाएर केही नभए पनि 5-6 जना परिवारको चुलो बाल्न सकिन्छ कि भन्ने खालको सोचाइ आयो। अनि गर्दा गर्दै त्यो सबैजनासँग अनि फेसबुकमा पनि युना उप्रेती बहिनीले चाहिँ दिदी स्ट्याटस नै राख फेसबुकमा भन्यो। अनि त्यसपछि अलिक धेरै धेरै रकम नै उठ्यो हाम्रो। अनि यो त मबाट मात्र सम्भव थिँदै थिएन, म त सबैजनालाई सहयोगी हातहरूलाई चाहिँ अहिले यहाँबाट पनि मैले एकदमै म उहाँहरूप्रति आभारी छु होइन, thank you so much भन्न चाहन्छु। अनि त्यो अलिकति धेरै रकम उठेको भएर अनि पहिलो चरण त म सिनेमा क्षेत्रलाई नै सम्झिएँ, हाम्रो टेक्निसियनहरूलाई होइन, र त्यसपछि हाम्रो डान्सर भाइ बहिनीहरूलाई पनि सम्झिएँ जे जति सक्छु। अनि त्यो बेबी लाइफ होम त सधैँ मेरो मन्दिर नै हो जस्तो लाग्छ मलाई। त्यहाँको बच्चाहरूलाई एउटा 20-25वटा कपी लगेर दिएँ भने पनि एकदमै खुसी लाग्छ होइन। त्योदेखि लिएर केही अन्य व्यक्तिहरूलाई सहयोग गर्न सफल भयौँ मेरो ठाउँमै अर्घाखाँचीमा पनि त्यहाँको 30-35जना फ्यामिलीहरूलाई। अनि त्यो पछि अहिले पनि हाम्रो कस्तो छ भने अहिले आएको बेलामा पनि एउटा डुअल डान्स कम्पिटिसन भएको छ ड्रिमर्स डुअल डान्स कम्पिटिसन 2020 भन्ने, त्यसमा एज अ जज काम गरिरहेको छु मैले। अनि त्यहाँको देउसे भैलो खेल्नु भएको रहेछ त्यहाँको टिम। अनि उहाँले चाहिँ नन्दाजी यहाँ भएको बेलामा चाहिँ त्यो रकमलाई चाहिँ त्यही सदुपयोग गरौँ, हामीले यहाँ इन्जोय गर्नुभन्दा भनेर। त्यसपछि नन्दाजी तपाईँ जहाँ जे गर्नुहुन्छ गर्नुहोस् भनेर अनि यो पैसालाई चाहिँ हामी यो रकमलाई चाहिँ त्यही बेबी लाइफ होममा युज गऱ्यौँ। त्यहाँ लग्यौँ रासन पानी अलिकति। अनि त्यसपछि यता हाम्रो दीक्षाजीकोमा गयौँ। त्यसरी हामी दीक्षाजी र हामी त्यो के अरे सफलता स्कुलमा बेबी लाइफ होमको बच्चाहरू 28 जना बच्चाहरू हुनुहुन्छ जहाँ HIV एड्सबाट सङ्क्रमित भइराख्नु भएको छ, त्यहाँ पुग्यौँ होइन। यो व्यक्तिगत रूपमा त मलाई अलि असम्भव नै हुन्थ्यो, यो चाहिँ सबै सहयोगी हात टिमवर्कले हो, उहाँहरू सबैलाई।
एउटा टिमवर्कले गरेर होइन, भनिन्छ नि एक थुकी सुकी सय थुकी नदी भनिन्छ नि होइन, त्यही कारणले गर्दा।
हजुर हजुर हजुर, त्यो भएको। अनि यो चाहिँ जो सानैदेखिबाट चाहिँ यस्तो दयालुपन चाहिँ थियो ममा।
ओके, हो, आशा गरौँ सबैमा यस्तै प्रकारको भावना होस्। विदेशमा रहेर पनि नेपाल र नेपालीको पीडा बुझ्नुभयो, खुसी लाग्यो, सधैँभरि यस्तै होस्। अब एउटा क्वेसन सोध्नु मन लाग्यो मलाई, तपाईँले अब नेपाली चलचित्रका प्राविधिकहरू र डान्स ब्याकग्राउन्डमा डान्स गर्ने हाम्रा साथीहरूलाई सहयोग गरे भन्नुभयो होइन, नेपालमा रहेका कतिपय कलाकारहरू हुनुहुन्छ जसले चाहनु भएको भए ती जसलाई तपाईँले सहयोग गर्नुभयो, सहयोग गर्न सक्नुहुन्थ्यो, तर उहाँहरूले सहयोग गर्नु भएन।
धन्यवाद। हजुर हजुर।
तपाईँ अमेरिकामा बसेर स्ट्रगल गरिराख्नु भएको छ, आफ्नो लाइफलाई सेक्योर गर्ने प्रयास गरिराख्नु भएको छ, तर पनि नेपाली कलाकार, नेपाली प्राविधिकप्रति एक किसिमको माया देखाउनु भयो, यो कारण के थियो नन्दिताजी?
त्यो कारण कस्तो थियो भने जस्तै अब थाहा थियो नि त मलाई त, मलाई नभएर सबैलाई थाहा भएको कुरा हो, हाम्रो सिनेमा इन्डस्ट्री ठप्प भएको थियो होइन। कतिजना हाम्रो परिवार कस्तो टेक्निसियन फ्यामिलीदेखि लिएर उहाँहरू कस्तो हुनुहुन्छ भने महिनौ काम गरेर अब घर परिवार उहाँहरूले त्यसरी पाल्नुहुन्छ होइन। काठमाडौँमा आएर बसेको हुनुहुन्छ, घर भाडा तिर्नुपर्ने स्थिति हुन्छ, रासन पानी नभएको स्थिति हुनसक्छ होइन। आज नन्दिता केसी एक्लै स्ट्रगल गरेर, नन्दिता केसीले मात्र काम गरेर, नन्दिता केसी मात्र फिल्डमा गएर नाचेर नन्दिता केसी बनेको होइन होइन। के अरे क्यामेरा पछाडिको जुन टेक्निसियनहरू हुनुहुन्छ उहाँहरूको धेरै मेहनत हुन्छ हामीलाई यहाँसम्म पुर्याउने।
ओके,
त्यही भएर मलाई चाहिँ पहिलो नजरमा, पहिलो मेरो दिमागमा चाहिँ उहाँहरू आउनुभयो कि।
यो नै एउटा राम्रो कुरा हो होइन, जसले तपाईँलाई तपाईँको दुःखका दिनमा साथ दिए, अहिले उहाँहरूलाई दुःख परेको छ, तपाईँले साथ दिनुभयो होइन, यो एउटा सहयोग पनि हो।
हजुर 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 हजुर। मैले अब धेरै सबैजनालाई गर्न त सकिनँ, जति सकिन्थ्यो त्यति चाहिँ गरियो।
सकिएन, आफूले जति सक्यो त्यही त हो नि होइन। ओके, जस्तो अब तपाईँले लगभग नेपाली चलचित्र उद्योगलाई समय दिनुभएको भनेको 16-17 वर्ष, लगभग 20 वर्ष भयो होला होइन, 17 वर्ष जति भयो होला, 28-30वटा चलचित्रमा काम गर्नुभयो, म्युजिक भिडियोमा पनि काम गर्नुभयो, राम्रै चर्चा पाउनुभयो होइन।
हजुर, 16-17 वर्ष भनौँ न। हजुर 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 हजुर।
त्यति हुँदाहुँदै पनि तपाईँ अमेरिका जानुभयो, यो तपाईँको रहर थियो अथवा बाध्यता थियो?
मैले सुरुमा पनि भने यसको यो कुरा होइन, जस्तै म कुनै धनाढ्य फ्यामिलीबाट आएको केटी होइन, एउटा मध्यम वर्गबाट आएको केटी हुँ होइन।
हजुर।
अर्घाखाँचीबाट जे होस् पढ्न भनेर, पढाइ पनि एउटा अपर्च्युनिटी थियो होइन, पढ्न भनेर निस्केको केटी हो। अनि त्यो अपर्च्युनिटीको खोजीमा काठमाडौँसम्म आइयो। जस्तै बुटोलमा एउटा धेरैलाई यो थाहा भइसकेको स्टोरी हो मेरो बारेमा, बुटोलमा एउटा लोकल मुभी गरेँ होइन। त्यो गरिसकेपछि एउटा सिनेमा क्षेत्र भन्ने के हो, कस्तो हो भन्ने, सिनेमा क्षेत्रमा आउँछु भन्ने त त्यो कहिले पनि सोचेको थिएन। एउटा कोइन्सिडेन्टली भएको कुरा पनि हो र एउटा अपर्च्युनिटी पनि हो यो। अनि काठमाडौँसम्म आइसकेपछि त्यो अपर्च्युनिटीको खोजीमै आएको थिएँ म यहाँ होइन। र फिल्म इन्डस्ट्रीमा आफूले जति योगदान दिन सक्छु त्यो गरेँ होइन। फिल्म इन्डस्ट्रीले जहिलेसम्म मलाई सर्भाइभ गराउन सक्थ्यो म बसेँ होइन। र भोलि मैले अघि भने नि, बिसाइड सिनेमा what next भन्ने खालका कुराहरू पनि आउँछन् जीवनमा होइन। अनि त्यो अपर्च्युनिटीको खोजीमै अमेरिका पुगिएको हो। कसैले अब बिसाइड सिनेमा बिजनेस रोज्नुहुन्छ होला, कसैले के रोज्नुहुन्छ होला, कसैले विवाह गर्नुहुन्छ होला। र कि त मसँग एउटा मेरो परिवारको अथाह सम्पत्ति भएको भए पनि म ए छ नि त, म किन सिनेमाबाट मलाई इन्कम नभए पनि म मेरो फ्यामिलीसँग म सर्भाइभ गर्न सक्छु नि त भन्ने खालको माहौल हुनु पऱ्यो। तर अहिलेको जेनेरेसन भनेको आफ्नै डिग्निटी छ र आफ्नै आफ्नो खुट्टामा उभिन चाहन्छ र आफै केही गरौँ भन्न चाहन्छ होइन। र अर्को कुरा के हो भने फेरि एउटा रोटेसनको कुरा पनि हो होइन। एउटा सरकारी जागिर खाने मान्छेले 60 वर्षमा किन रिटायर हुन्छ त, 80 वर्षसम्म बाँचुन्जेल किन गर्दैन त, जेनेरेसनहरूको कुराहरू पनि आउँछ होइन। अनि त्यो जेनेरेसनहरूलाई पनि हामीले छोडिदिनु पर्ने हुन्छ होइन। अब पहिला हामीभन्दा अगाडिको दिदीहरू पनि हुनुहुन्थ्यो, त्यो पछि हामी आयौँ। यस्तो कुराहरू रोटेसनको कुराहरू पनि हुन्छ। र अर्को कुरा त्यही हो, अब अपर्च्युनिटीको खोजीमा अमेरिकै बस्छु भनेर गएको पनि होइन। त्यहाँ गइसकेपछि केही कुराहरू अब त्यहाँ बस्दाखेरि राम्रो पनि लाग्यो, ल ठिकै छ नि त बसौँ केही समय भनेर अब त्यसरी बसेको।
हामी यसरी बुझौँ, जब नन्दिता केसी नेपाली चलचित्र उद्योगमा सर्भाइभ भइराख्नु भएको थियो, नेपाली चलचित्र उद्योगमा धानिन सक्ने अवस्थामा हुनुहुन्थ्यो अथवा नेपाली चलचित्र उद्योगले मौका दिने अवस्थासम्म हुनुहुन्थ्यो, त्यति बेला नेपालमा बस्नुभयो, नेपाली चलचित्रमा काम गर्नुभयो।
हजुर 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 हजुर।
जब त्योभन्दा बाहिर भयो, टाढियो, जब चलचित्र उद्योगले सेक्योर गराउन सकेन नन्दिता केसीलाई अथवा नेपाली चलचित्र उद्योग र नेपाली कलाकारिताबाट इन्सेक्योर हुनुभयो, अनि तपाईँ अमेरिका जानुभयो। हामी यसरी बुझौँ,
होइन, इन्सेक्योर नै भन्न चाहिँ मिल्दैन होइन। अनि कि म एउटा क्यारेक्टर आर्टिस्ट गरेर क्यारेक्टर आर्टिस्टमा डिपेन्ड भएर एउटा एज एन एक्ट्रेस पनि त अब एउटा सर्टेन टाइम हुन्छ नि त, त्यो त जहाँ पनि त्यो यो सत्य कुरा हो कि स्वीकार्नै पर्छ हामीले, लुकाएर लुकिने कुरै होइन होइन। भोलि बिहान म क्यारेक्टर आर्टिस्टहरू खेलेर कि त प्रोडक्सनतिर लागेर बस्नुपर्ने हुन्थ्यो, त्यो मैले त्यो आफूले मैले त्यो अपर्च्युनिटी देखिनँ होला होइन। अनि होइन मैले मेरो फ्युचरको लागि चाहिँ अन्य केही अपर्च्युनिटी खोज्नुपर्छ भन्ने खालको एउटा मेन्टालिटी भयो मेरोमा, त्यो हो।
त्यही भएर जानुभयो।
हजुर हजुर, जान्छु भनेर गएको पनि होइन, त्यहाँ गइसकेपछि केही कुराहरू राम्रो लाग्यो, त्यसपछि ल केही समयको लागि यो अपर्च्युनिटी त्यहाँको गभर्मेन्टले दिएको अपर्च्युनिटी पनि हो होइन, एउटा एक्स्ट्रा अर्डिनरी भनेर, अनि यो अपर्च्युनिटीलाई केही समयसम्म ल ग्र्याब गरौँ नि त।
भित्र ओके राम्रो भयो बस्नु भित्र मनदेखि खुसी हुनुहुन्छ? नेपाली चलचित्र उद्योगलाई चटक्क बिर्सेर नेपाल र नेपाललाई बिर्सेर अमेरिकामा जाँदा भित्र मनदेखि खुसी हुनुहुन्छ?
यस्तो हो राजजी, म चाहिँ कस्तो भने पहिल्यैदेखिबाट यो कुरा भन्दै आइरहेकी छु, म सिनेमा क्षेत्रमा काम गर्छु भनेर आएको केटी पनि होइन, त्यो मेरो एम पनि थिएन होइन। म एउटा कस्तो नेचरको केटी हो भने चाहिँ जहाँ जे काम गर्छु नि त्यो काममा काम गरुन्जेल चाहिँ आफूलाई भरिसक हुन्छ नि। हुन त मान्छे अथाह त्यो एउटा जुन लेभलमा पुगे पनि त्यो मान्छे सुखी हुँदैन कि खुसी हुँदैन होइन, त्यो अर्को अपर्च्युनिटी खोजिरहेको हुन्छ, त्यो मान्छेले अर्को बाटो खोजिरहेको हुन्छ होइन। जस्तै मैले सिनेमा क्षेत्रमा नआउनुभन्दा अगाडि केही जब गरेर के अरे 1000 रुपियाँ कमाउँथेँ भने 1000 रुपियाँ कमाउन थालेँ, 1000 रुपियाँ भन्ने कति ठुलो पैसा हो जस्तो लाग्थ्यो पहिला, अनि 1000 रुपियाँ कमाउँथ्यो नि त्यो कमाउन थालेपछि 2000 कमाउनु पाए हुन्थ्यो नि भन्ने हुन्थ्यो होइन। सिनेमा क्षेत्रमा आइयो केही अब ल 50-60 हजार 60-70 हजार 1 लाख पाइन्थ्यो होला होइन, 4-5 लाख लिन पाए हुन्थ्यो नि, त्यो मान्छेको इच्छाहरू कहिले मर्दैनन् र खुसीहरू पनि त्यो थपिँदै जान्छन् होइन।
ओके, बढ्दै जान्छ।
र मान्छे खुसी हुनलाई के सिक्नुपर्छ जस्तो लाग्छ भने यो मेरो भोगाई, जे गर्दैछु जहाँ छु त्यहाँ नै सुख खुसी हुन सिक्नुपर्छ, अनि त्यसपछि जीवन सुन्दर हुन्छ जस्तो लाग्छ कि मलाई।
ओके
म पक्कै पनि याद त आउँछ होइन, सिनेमा क्षेत्र, यो सिनेमा क्षेत्रमा काम गरेका सबैजना साथी सङ्गीहरू, मिडियाकर्मीहरू, दर्शकहरू हुन्छ नि, मैले यो कुरा बारम्बार भन्दै पनि आएको छु।
ओके
पैसा बरु कमाउन सजिलो हुन्छ होला, माया कमाउन र साथ कमाउन एकदमै गाह्रो हुन्छ, नाम कमाउन गाह्रो हुन्छ र त्यसलाई कायम राख्न अझै गाह्रो हुन्छ।
एकदम ओके
अनि यो कुरा, यो भनेको ठुलो सम्पत्ति हो कलाकारको लागि, यो मैले कमाएको ठाउँ हो र यो ठाउँलाई त एकचोटि कुदिएका कुराहरू, दिमागमा कुदिएका कुराहरूलाई चाहिँ पूर्ण चाहिँ अलिक गाह्रै हुन्छ हुन चाहिँ।
ओके। अब अमेरिकामा बस्दा काम गरियो होला, आफ्नो ठाउँमा छ होइन, कहिलेकाहीँ काम सकेर एक्लै बस्दाखेरि नेपाली चलचित्र, नेपाली चलचित्र प्रेमी दर्शक, नेपाली कलाकार साथीहरूलाई सम्झेर कहिले रुनु भएको छ?
अनेस्टली भन्दा त्यो चाहिँ रुवाएको छैन, फ्यामिलीलाई सम्झेर चाहिँ रुवाएको छु होइन, त्यसरी चाहिँ रुवाएको छैन, रोएकी छैन भनौँ न।
ओके ओके ओके, त्यस्तो चाहिँ छैन होइन।
हजुर हजुर
अब धेरैको सपनाको सहर, कल्पनाको सहर भनेको अमेरिका होइन।
हजुर हजुर हजुर,
अब नेपाली चलचित्रका कलाकारको त पहिलो गन्तव्य भनेकै अमेरिका, त्यहाँ टिकिएन भने, त्यहाँ गइ जान पाइएन भने अरूतिर अस्ट्रेलियातिर जाने, कहीँ जाने, त्यो पनि भएन भने बिहा गर्ने बस्ने, त्यति मात्रै भइरहेको छैन। त्यो लगायत अरू दर्शकको नि गन्तव्य अमेरिका। कस्तो छ अमेरिकन लाइफ, कस्तो छ नन्दिताजी?
म्यानेज गर्न सक्यो भने राम्रो छ।
राम्रो छ।
हजुर
तपाईँ के गर्नुहुन्छ अमेरिकामा आज? किन तपाईँलाई दर्शकले त तपाईँको लार्जर लाइफ, तपाईँ जुन लाइफमा हुन्छ त्योभन्दा धेरै ठुलो कुरा देखिराख्नु भयो दर्शकले, त्यो कल्पनाभन्दा बाहिरको कुरामा दर्शकले तपाईँलाई देखिराख्नु भएको छ, नन्दिता केसी यस्तो होला, उस्तो होला, यहाँ होला, तर रियालिटी त अर्कै छ नि।
हजुर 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 हजुर। अन्य नेपाली जे काम जे गर्नुहुन्छ म त्यही गर्छु, त्यही नै हो।
के गर्नुहुन्छ अमेरिकामा, के गर्नुहुन्छ? सबैले त्यही भन्छन् क्या, त्यही काम अन्य एउटा कुरो अन्य नेपाली जे काम गर्छन् म त्यही काम गर्छु भनेर नर्मली भन्छ। कि त त्यो भन्नै नहुने काम भएर, भन्नै अलिक अड हुने काम भएर त्यसो भनेको हो कि, अथवा त्यो कामप्रतिको एउटा रेस्पेक्ट नभएर त्यो भनिएको हो कि, के हो यो चाहिँ?
अमेरिकामा जस्तो अमेरिकामा मान्छेहरू किन ठुलो ठुलो सानो हुँदैन त भन्ने कुरा चाहिँ म त्यहाँ गएर सिकेको लेसन।
ओके ओके।
कामलाई चाहिँ एकदमै रेस्पेक्ट गर्छ त्यहाँ। हामी जति अब यहाँ काम ए यो मान्छेले यो काम गर्छ, त्यो मान्छेले त्यो काम गर्छ भनेर होच्याउने काम यस्ता यस्ता कुराहरू गर्छौँ नि, अनि त्यहाँ चाहिँ त्यो हुँदैन।
एउटा नर्मल मानिस विदेशमा गएको भए सायद त्यो लाइफलाई एडप्ट गर्नलाई इजी हुन्थ्यो होला। तपाईँहरू भनेको पब्लिकमा चिनिएको मान्छे होइन, गाह्रो छैन?
मलाई पनि इजी भयो, मलाई पनि इजी भयो। मैले भने नि राजीव, म गाह्रो गाह्रो भएन मलाई, किनभने मैले भने नि अघि म चाहिँ जे काम गर्दैछु, म कहाँबाट मेरो असलियत के हो त होइन, म कहाँबाट आएको केटी हो त होइन, म कुनै धनाढ्य फ्यामिलीबाट आएर कामै गर्न नआउने खालको केटी त होइन।
ओके,
कहिले केही काम नगरेर एस आरामले उसमा के अरे सुन के अरे भनौँ न भयङ्कर सुनकै पलङमा लग्जरियस लाइफ बिताएको केटी त होइन, मैले कामै गरेको हो पहिला।
लग्जरियस लाइफ बिताएको होइन। आहा आहा।
सो भने मैले चाहिँ म सर्भाइभ हुनको लागि काम गर्नको लागि चाहिँ किन अप्ठ्यारो मान्ने?
अब नेपाली लाइफ बिताउनु भएको लगभग 28-30 वर्ष 32 वर्ष जति भयो होला होइन।
हजुर,
अब अहिले अमेरिकन लाइफ बिताइराख्नु भएको छ, मैले उमेर सोध्नु नखोजेको मात्रै हो होइन। के फरक हुँदो रहेछ त?
मान्छेले यसैबाट क्यालकुलेट गरिहाल्छ नि।
जस्तो अमेरिकन लाइफ र नेपाली लाइफमा के फरक पाउनुभयो तपाईँले?
म त नेपाली नै हो नि त होइन, त्यहाँ गएर मैले अमेरिकनै लाइफ त बिताएको छैन नि त।
तर पनि त्यहाँ जिउने तरिका, त्यहाँ बाँच्ने तरिका, स्ट्रगल गर्ने तरिका त फरक छ नि
त्यहाँ जिउने तरिका, हजुर हजुर यस्तो हो, त्यहाँ जिउने तरिका कस्तो छ भने टाइमलाई चाहिँ एकदमै क्यालकुलेट गर्न जानिँदो रहेछ होइन, टाइमलाई चिन्न सकिँदो रहेछ होइन। यहाँ हामी चाहिँ जस्तै काहीँ हे एकैछिन आधी घन्टा लेट जाउँला नि त भन्ने खालको त्यो हाम्रो हामी सबैमा छ कि त्यो नेचर नभएको होइन, त्यो कुरालाई चाहिँ एकदम सिकिँदो रहेछ होइन। र ठुलो सानो कोही पनि हुँदैन, काम भनेको काम हो, काम गर्नुपर्छ। काम गऱ्यो भने चाहिँ त्यो आफूले चाहेको आफ्नो एउटा गन्तव्यमा पुग्न सकिन्छ भन्ने खालको त्यो कुराहरू चाहिँ सिकेँ मैले त्यहाँ चाहिँ।
अमेरिकामा होइन।
हजुर हजुर
अब धेरै कलाकारहरू अमेरिकामा बसिराख्नु भएको छ तपाईँ लगायत।
हजुर हजुर,
नेपाली कलाकारहरू अवस्था कस्तो छ?
राम्रो छ, राम्ररी बस्नु भएको छ, कसैको त्यस्तो दयनीय भन्ने कसैको पनि छैन।
कतिको मिस हुन्छ नेपाली कलाकारितालाई? त्यहाँ बस्दा त देखिन्छ नि त, अब आफैसँगै काम गरेका कलाकार देख्नुहुन्छ होला, सँगै नाचेका कलाकार सँगै साथमा हुनुहुन्छ होला, आफूभन्दा सिनियर दाइ दिदी पनि त्यहाँ हुनुहुन्छ होला, कतिको मिस हुन्छ?
यसको एन्सर मैले अघि पनि दिएँ जस्तो लाग्छ होइन, मिस हुन्छ, अघि भने नि मैले एकचोटि कुदिएका कुराहरूलाई त्यो मेट्न त गाह्रै हुन्छ होइन, मिस त हुन्छ नै, नहुने होइन,
मिस हुँदैन। अलिअलि चाहिँ हुन्छ होइन।
हुन्छ हुन्छ।
अब अमेरिका जाने एउटा त नर्मल अमेरिका जाने हो, अनि अर्को चाहिँ के छ भनेदेखि आफ्नो बोयफ्रेन्ड अथवा गर्लफ्रेन्ड अमेरिकामा छ होइन, अमेरिकामा बसेकोहरूसँग अफेयर चलायो अनि त्यही बाहनाबाट अमेरिका जाने एउटा खालको भयो। नर्मली त्यसरी नै एउटा बनाएर गइने अवस्था छ होइन। नन्दिता केसी कसरी जानुभयो? नर्मल हिसाबले जानुभयो अथवा आफ्नो पनि जो आफू अफेयरमा हुनुहुन्थ्यो उहाँसँग चाहिँ अफेयर भएको कारणले गर्दा त्यहाँबाट बोलाइयो त्यसपछि जानुभयो?
म चाहिँ
धेरै कलाकारहरू अहिले चाहिँ के भने त्यहाँ उहाँको बोयफ्रेन्ड अथवा गर्लफ्रेन्ड हुनुहुन्छ, उहाँलाई भेट्ने बाहना पनि अमेरिका जानुहुन्छ, त्यता बस्नुहुन्छ कि।
हजुर,
धेरै कलाकार त्यस्तो, नाम नभनौँ अनियरमा।
म चाहिँ अब इभेन्टको लागि नै गएको हो होइन, किनभने 2015मा अर्थक्विक, आफ्टर अर्थक्विक चाहिँ हामी इभेन्टको लागि गएको थियौँ। त्यसपछि एउटा क्यालिफोर्नियामा एउटा global film festival, international global film festival पनि भएको थियो, त्यसमा नै भाग लिँदै थिएँ म होइन, त्यसको लागि गएको थिएँ म। त्यो पछि फेरि म 2 महिना इभेन्टहरू गरेर नेपाल नै फर्किएँ। नेपाल फर्किसकेपछि चाहिँ म्युजिक भिडियोहरू अनि एउटा मेरो मुभीको रिलिज पनि थियो, त्यसको पब्लिसिटी यताउतिमा लागेँ म। अनि 2016मा फेरि मलाई त्यहाँ एउटा ANA भन्ने ठुलो संस्था छ, पहिला पहिला चाहिँ एकदमै राम्रो इभेन्टहरू, भव्य इभेन्टहरू गर्नुहुन्थ्यो उहाँहरूले, त्यो इभेन्टको लागि पनि कुरा भयो। अनि त्यसपछि अन्य इभेन्टहरूको लागि पनि कुरा भयो, अनि एउटा मुभीको लागि पनि कुरा भयो। त्यहीँबाट हाम्रो ईश्वर थापा दाई हुनुहुन्छ जो क्यानाडामा हुनुहुन्छ, उहाँले डिरेक्सन गर्नुभएको थियो त्यो मुभी, त्यो मुभीको लागि कुरा भयो। खासमा त्यसको लागि गएको थिएँ होइन। त्यो गर्दा गर्दै कामहरू गर्दा गर्दै लगभग 6-7 महिना त म त्यही आफ्नै इन्डस्ट्रीमै काम गरेर बसेँ कि, म्युजिक भिडियोहरू भयो, इभेन्टहरू भयो, अनि त्यसपछि त्यो मुभीलाई टाइम लाग्यो होइन। म चाहिँ कामकै सिलसिलामा गएकी थिएँ।
ओके, अब त्यहाँ गएपछि अब काम गरिराखिएको छ, अब त्यताको लाइफ देखेपछि सायद नेपालमा आएर फेरि पहिलाको लाइफमा बिताउन बाँच्न गाह्रै हुन्छ होला। त्यहाँ गएपछि एउटा विवाह गरेर ती बस्ने एउटा चलन पनि छ। नन्दिता केसी एउटा वैवाहिक जीवनमा बाँधेर बसिराख्नु भएको छ अथवा अहिलेसम्म विवाह गर्नुभएको छैन?
त्यो भएको भए त लुकाएर
पर्सनली मलाई थाहा होला, आज दर्शकलाई पनि भन्नुभएको छ।
त्यो लुकाएर लुकिने कुरै होइन होइन, किनभने अहिले त हाम्रो सोसल मिडियाहरू यस्तो अपडेट भइसकेको छ होइन।
त्यो पनि हो होइन, एक दिन एक दिन आइहाल्छ, अझ फेसबुक छ, टिकटक छ, आइहाल्छ।
मैले लुकाएको भए पनि काहीँ न काहीँबाट त आउँथ्यो नै होला, मैले विवाह गरेको भए होइन।
ओके,
छैन, विवाह गरेको छैन।
रिलेसनमा चाहिँ हुनुहुन्छ?
रिलेसनमा भन्दा पनि अब अहिलेको समयमा अब विवाह गर्ने उमेर त पक्कै पनि भइसक्यो होइन। अनि विवाहको लागि चाहिँ म एरेन्ज म्यारेज गर्छु भन्दै हिँड्दाखेरि चाहिँ अब यो साउन्ड राम्रो नै सुन्दैन होइन।
ओके
सो विवाह गर्नुपर्छ भनेर केही त्यो कमिटमेन्ट रिलेसनसिप त होइन कि, तर अब केही विवाहको लागि चाहिँ कुरा भइरहेको छ।
ओके। अब तपाईँले मलाई हेर्दा, मैले तपाईँलाई हेर्दा जुन देखिन्छ नि, हामीमा देखिन्छ, त्यो देखाइभन्दा मेरो यहाँ ब्याकग्राउन्डमा रहनुभएका साथीहरूले हामीलाई हेर्दा अर्कै देखिन्छ कि।
हजुर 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 हजुर।
अब तपाईँ पनि चलचित्र उद्योगमा हुँदा के के भयो होला, कसो भयो होला, आफ्नो ठाउँमा छ। तपाईँ अहिले बाहिर गएर नेपाली चलचित्र उद्योगलाई हेरिराख्नु भएको छ, टाढाबाट हेरिराख्नु भएको छ, के छ नेपाली चलचित्र उद्योगलाई यहाँले कसरी हेरिराख्नु भएको छ नन्दिताजी?
सिनेमा जुन बन्ने क्रम हो, जस्तै हाम्रो टाइममा अहिलेको कलाकारहरूलाई कस्तो इजी छ कि साँच्चै भन्ने हो भने हाम्रो टाइममा चाहिँ कस्तो थियो भने अलिकति गाह्रो थियो नि त। हामीले हाम्रो कामलाई सुधार्ने, राइट वे कामलाई सुधार्ने मौकाहरू पाउँदैनथ्यौँ।
Okay
digital प्रविधि आइसक्यो अहिले होइन, त्यो कुराहरू। अनि त्यसपछि काम जस्तै कलाकारहरू पनि राम्रो राम्रो कलाकारहरू आउनु भएको छ। जस्तै टेक्निकल्ली कुरा गर्ने हो भने पनि मैले सिनेमाहरू हेरेर हुन्छु कि युट्युबमा, अनि एकदमै राम्रो भइरहेको छ, डेभलप भइरहेको छ। तर अलिकति सिनेमाहरू अलि हाम्रो टाइममा भन्दा अलि धेरै सिनेमाहरू बन्ने हो कि, अनि अहिले त यो टिकटक अनि सोसल मिडियाहरूले गर्दाखेरि चाहिँ हाम्रो जुन अलिकति सस्तो पनि भएको हो कि भन्ने खालको त्यो फिल चाहिँ हुन्छ मलाई।
okay,
जस्तै अहिले अब सोसल मिडियाहरूको कुरा गरौँ होइन, म एज अ दर्शक भएर कुरा गर्छु है, यो चाहिँ म कलाकार भएर भन्दा पनि अलिकति त्यो कुराहरूमा चाहिँ अलिकति हामी हल्का भएको हो कि जस्तो चाहिँ लाग्छ।
please please please.
अदरवाइज अब अहिले त 101 आउनु भएको छ, ट्यालेन्टेड हुनुहुन्छ आर्टिस्टहरू सबै, मेकरदेखि लिएर। अनि अर्को कुरा चाहिँ मलाई इन्डस्ट्रीको अहिले के राम्रो पक्ष के राम्रो लाग्छ भने धेरै सिनेमाहरू चाहिँ जुन हाम्रो सोसाइटीमा भएका इस्युहरू हुन्छन् नि, त्यो इस्युहरूलाई उठाइएको हुन्छ कि, जुन टिपिकल कुराहरू हुन्छ कि, त्यो कुराहरू चाहिँ मलाई एकदमै मनपर्छ, राम्रो लाग्छ।
जुन हिसाबले चलचित्र उद्योग अगाडि बढिरहेको छ, कलाकारहरू अगाडि बढिराख्नु भएको अवस्था छ, त्यो बाटो सही छ अथवा गलत छ जस्तो लाग्छ?
त्यो जजमेन्ट त मैले गर्न मिल्दैन।
तर एउटा कलाकार, एउटा 16-17 वर्षको अनुभव बोकेको कलाकार, चलचित्र उद्योगलाई टाइम दिएको कलाकारले के भन्नुहुन्छ त्यो हो नि त।
कतिपय सही पनि छ, कतिपय चाहिँ अलिकति सुधार्नु पर्ने हो कि जस्तो पनि लाग्छ मलाई।
के के सुधार्नु पर्ला नेपाली कलाकारले चलचित्र उद्योगको हकहितको लागि के कुरा सुधार्यो भने चाहिँ चलचित्र उद्योगको भविष्य पनि राम्रो छ?
कलाकारले भन्दा पनि जस्तै अब मेकिङमा अलिकति धेरै सिनेमाहरू बनेका हुन् कि, जस्तै अब पहिला पहिला सिनेमाहरू रिलिज हुँदाखेरि हाम्रो टाइममा चाहिँ 51 दिन मनाउने त्यस्तो थियो होइन। एउटा सिनेमा केही नभए नि एक महिनासम्म चल्थ्यो नि त, अझ त्योभन्दा हाम्रो पहिलाको टाइममा चाहिँ होइन। अहिले चाहिँ एभ्री विक सिनेमाहरू रिलिज हुने, अनि विकमा पनि दुईवटा तिनवटा सिनेमाहरू रिलिज भइदिने, त्यो कुराहरूलाई चाहिँ अलिक ध्यान दिनुपर्छ कि जस्तो लाग्छ है मलाई चाहिँ।
चलचित्र उद्योग त अहिले ठप्प छ नि, के छ त यो अहिलेको अवस्थाबाट चलचित्र उद्योग उम्किन सक्ला, अगाडि बढ्न सक्ला?
हजुर, पक्कै पनि सक्ला, जब भ्याक्सिन निस्किन्छ होइन तब सक्ला, सक्ला।
सक्ला होइन।
हजुर, नसक्ला भन्नै सकिँदैन नि।
अब कलाकारको कुरा गरौँ होइन, कलाकारहरू हिजो आज अब सायद काम नभएरै होला होइन, सोसियल साइटमा टिकटकमा रमाइराख्नु भएको छ।
हजुर हजुर,
यो चाहिँ अघि हुँदा अलिकति तपाईँले भनिसक्नुभयो, यो चाहिँ ठिक हो कि होइन? कलाकारले यो गर्न ठिक छ कि छैन?
त्यो आफ्नो आफ्नो उहाँहरूको ओपिनियन हो, मैले चाहिँ यसमा हस्तक्षेप गर्नै मिल्दैन।
तर पनि बाहिरबाट देख्दाखेरि, किनभने एउटा कलाकारले कलाकारको बारेमा भन्न नसकेला, तर एउटा दर्शकले कलाकारको बारेमा भन्न सक्ने ठाउँ त छ नि त।
अब कस्तो हुन्छ भने दर्शकहरूले चाहिँ कलाकारहरूको दैनिकी कसरी चलिरहेको छ त भन्ने खालको कुराहरू त एक्साइटमेन्ट त हुनुहुन्छ नै होइन, बुझ्न चाहनुहुन्छ, हेर्न चाहनुहुन्छ होइन। त्यो कुराहरूलाई चाहिँ अब सबै कुराहरू अपडेट गर्नुपर्छ जस्तो चाहिँ लाग्दैन है। यो मेरो ओपिनियन, यो यसलाई चाहिँ रङ तरिकाले नलिनु होला होइन।
ओके,
त्यो सबै अपडेट गर्नुपर्छ जस्तो चाहिँ लाग्दैन, केही इम्पोर्टेन्ट कुराहरू, केही मेजर कुराहरू चाहिँ गर्दा चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ।
राम्रै हुन्छ।
हजुर,
यदि यसरी नै गयो भने चलचित्र उद्योगलाई त हानि नै गर्ला नि, धेरै कलाकारले हानि पनि गर्न सक्छ होइन।
मैले अघि भने नि केही मेजर कुराहरू मात्र चाहिँ।
मेजर कुरामा चाहिँ कम्प्रोमाइज गर्नु पर्यो।
हजुर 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 हजुर।
तपाईँका पालाका कलाकार तपाईँभन्दा अगाडिका पालाका कलाकार र अहिलेको कलाकारमा केही भिन्नता पाइराख्नु भएको छ नन्दिताजी, कामको हिसाबले, बाहिर पब्लिकमा गएको हिसाबले?
म अहिले होइन यस्तो जस्तै मैले अहिलेको कलाकारहरूसँग त्यसरी घुलमिल हुने अवसर पाएकी छैन होइन।
ओके
अब उहाँहरू कस्तो नेचरको हुनुहुन्छ, व्यक्तिगत रूपमा भेट्दाखेरि चाहिँ उहाँहरूको शील स्वभाव कस्तो छ त्यो त मैले उहाँहरूसँग सङ्गत गर्नु पाएको छैन। त्यही भएर म अब अहिलेको कलाकारहरूको बारेमा त्यसरी बोल्नै मिल्दैन क्या।
ओके। अब तपाईँ 16-17 वर्ष नेपाली चलचित्र उद्योगमा लाग्नुभयो, खासै स्क्यान्डलमा पनि आउनु भएन, कन्ट्रोभर्सीमा पनि आउनु भएन, र त्यो बेलाका कन्ट्रोभर्सी कमै हुने गर्थ्यो, स्क्यान्डल कमै हुने गर्थ्यो।
हजुर हजुर हजुर।
तर अहिलेका कलाकार, विशेष गरेर अब कलाकारकै कुरा गरौँ, धेरै स्क्यान्डलमा आइराख्नु भएको छ, कन्ट्रोभर्सीमा परिराख्नु भएको हुन्छ। कस्तो लाग्छ तपाईँहरू बाहिर बसेर हेर्दाखेरि?
मैले अघि भने नि यो सोसल मिडियाको सस्तोपन हो कि जस्तो पनि लाग्छ कि मलाई। अघि भने नि मैले हो त्यो यो कुराहरूलाई चाहिँ अलिकति हामीले मेन्टेन गऱ्यौँ भने चाहिँ जस्तै कति कुराहरू चाहिँ खाएको हिँडेको कसैसँग गफ गरेको हरेक कुराहरूलाई चाहिँ अपडेट गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन है। यो मेरो यो सोसल मिडियाको सस्तो पब्लिसिटीले गर्दा चाहिँ धेरै स्क्यान्डलहरू भएको हो कि
यो नेपाली कलाकारको सस्तो लोकप्रियताको लागि अगाडि बढेको हो यस्ता कामहरू गर्नु भनेको?
त्यो कुरालाई चाहिँ मैले यसरी अहिलेको कलाकारहरूको लागि मैले यसरी बोल्नै मिल्दैन कि।
ओके, जस्तो अब अमेरिकामा हुनुहुन्छ होइन, तपाईँ धेरै कलाकारसँग हुनुहुन्छ होइन, को को कलाकारसँग चाहिँ तपाईँको होइन फ्रिक्वेन्टली भेटघाट हुन्छ?
जस्तै म न्युयोर्कमा छु, न्युयोर्कमा त्यति धेरै त हुनुहुन्न कलाकार होइन, तर त्यहाँ अब आफ्नै एउटा टाइम टेबल हुन्छ, आफ्नै कामहरूमा व्यस्त भइन्छ, त्यति धेरै भेटघाट कसैसँग हुँदैन। कहिलेकाहीँ अब केही इभेन्टहरू भयो भने मात्र भेट हुने हो। कुरा चाहिँ मेरो धेरैजसो युना उप्रेती बहिनी र गरिमा चाहिँ यता युरोपमा छ, उनीहरूसँग चाहिँ धेरै कुरा भइरहेको छ। के अरे दुःख सुखका कुराहरू पनि हामी सेयर गरेर हुन्छौँ। तर अरू चाहिँ धेरै जसो चाहिँ बाल्टिमोरमा हुनुहुन्छ धेरै कलाकारहरू, सो अलि न्युयोर्कबाट अलिक टाढा पनि छ,
बाल्टिमोरमा त यसो एकअर्कामा ठोक्यो भने पनि नेपाली कलाकार दुईजना हुन्छ अरे होइन, ठोकिने पनि दुईजना, जो जो ठोक्यो त्यो नेपाली कलाकार हुन्छ अरे।
त्यो चाहिँ होइन, त्यस्तो चाहिँ होइन होइन, तर हुन चाहिँ धेरै हुनुहुन्छ।
हजुर, ओके।
त्यही भएर अब त्यति धेरै भेटघाट चाहिँ अब हुँदैन।
अब तपाईँहरू एउटा पब्लिकमा आएको, लाइमलाइटमा आएको कलाकार हुनुहुन्छ, त्यहाँ जाँदाखेरि अब हरेक प्रकारका नेपाली पब्लिकसँग त्यहाँ भेट्नुपर्ने अवस्था हुन्छ होइन, काम गर्दा होस् अथवा इभेन्टमा होस्, त्यो भेटमा नेपाली कलाकारहरूलाई त्यहाँकै नेपालीहरूले, अन्य नेपालीहरूले हेर्ने दृष्टिकोण चाहिँ कस्तो छ?
मैले चाहिँ राम्रो पाएँ। त्यस्तो भने नि अमेरिकामा गइसकेपछि कसैले पनि ए यो कलाकार आएर यस्तो काम गरेको छ, यहाँ यस्तो गरेको छ भन्ने त्यस्तो नजरले हेर्नुहुन्न होइन। जस त्यहाँ कामलाई ठुलो सानो भनेर पनि मानिँदैन होइन, त्यो रेस्पेक्ट छ एकअर्कामा।
ओके,
त्यो चाहिँ मैले जति पनि नेपालीहरू हुनुहुन्छ, जति पनि नेपालीहरूले फेरि अर्को कुरा कस्तो, म एउटा कुरा के भन्छु भने आफू कसरी मेन्टेन गरेर बस्ने होइन, कतिको अब पब्लिकमा आफूलाई सो अफ गर्ने, कतिको पब्लिकमा आउने, त्यो कुराहरूमा पनि डिपेन्ड हुन्छ होइन।
आउने।
र मलाई चाहिँ मैले जति भोगेको छु त्यो चाहिँ त्यहाँको नेपालीहरूले चाहिँ जे होस् राम्रो गर्नुहुन्छ, रेस्पेक्ट गर्नुहुन्छ।
ओके, धेरै कलाकारमा डिप्रेसन पनि देखिएको छ। यहाँ आए पब्लिकमा चिनिएको छ, वाहवाही पाएको छ, त्यहाँ गएपछि काम गरेको छ, कसैले चिनेको छैन, 12-14 घन्टा काम गरेको छ होइन, एक किसिमको फ्रस्ट्रेसन, डिप्रेसन पनि देखियो। केही कलाकारले त विदेशमा रहनुभएका केही कलाकारलाई सुसाइड गरेका घटनाहरू पनि आए।
हजुर,
यस्ता कुरालाई सम्झिँदा चाहिँ कस्तो लाग्छ नन्दिताजी तपाईँलाई? डिप्रेसन पनि देखिएको छ कि केही कलाकारलाई होइन, सुसाइडसम्म गरेको केस आयो नि।
त्यस्तो छ र छ, कसले गर्नुभयो त्यो त म सुनेकै छैन।
केही कलाकारको नामै नभनौँ होइन,
हजुर
गायकहरूले सुसाइड गर्नुभयो, केही एकजना गायकले सुसाइड गर्नुभयो, अन्य कलाकार पनि त्यति खुसी देखिनुहुन्न के बाहिर भन्दा क्यामेरा अनमा गर्दाखेरि त उहाँहरू खुसी हुनुहुन्छ, एकदमै खुसी छु, सुखी छु, मैले मजाले लाइफ बिताइरहेको छु भन्नुहुन्छ।
हजुर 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 हजुर। अब अमेरिकामै बसेर त्यो दुःख पाएर
जब पर्सनल कुरा सुरु हुन्छ, जब माइक्रोफोन अफ हुन्छ, जब क्यामेरा अफ हुन्छ, त्यो बेला अनि कलाकारको आउँछ कि एकदमै दुःख भएका, बेकारमा गएछु, नगएको पनि हुन्थ्यो, मलाई यहाँ राम्रै थियो भन्ने कुरा पनि आउँछ क्या।
मैले अघि भने नि जस्तै सुख दुःख भनेका जीवनका पाटाहरू हुन् होइन, दुवैलाई प्यारलाल बनाएर लान सक्यो भने चाहिँ त्यो स्थिति त आउँछ जस्तो लाग्दैन मलाई चाहिँ। हजुर,
जे होस् तपाईँ चाहिँ अमेरिकामा बस्दाखेरि खुसी हुनुहुन्छ।
म भने नि अघि जहाँ पनि खुसी हुने हो, दुःखी भइन्छ। म जति बेला पनि म खुसी छु, म एकदमै मेरो लाइफमा म कहिले पनि दुखी भइनँ, कहिले पनि रोइनँ भन्ने कुरा चाहिँ यो एकदम यो झुटो कुरा हो। म यो भन्दा पनि भन्दिनँ, म रोएँ पनि, रुन्छु पनि, कहिलेकाहीँ दुःख पनि हुन्छ, नहुने होइन।
के कुरा हुँदा चाहिँ रुनु मन लाग्छ तपाईँलाई?
जस्तै कहिलेकाहीँ फ्यामिली मिस हुन्छ, कहिलेकाहीँ अब के अरे एक्लै हुँदाखेरि अब हुन्छ नि कति कति मुमेन्टहरू हुन्छ, त्यो मुमेन्टहरूलाई चाहिँ यहाँ अब भनिराख्नुपर्छ जस्तो लाग्दैन मलाई होइन। मान्छे सधैँ सुखी हुन्छ जस्तो लाग्दैन कि मलाई। त्यो दुःखलाई, परेको दुःखलाई चाहिँ कहिलेसम्म लम्ब्याउने, कति लामो लाने, तर त्यो दुःखले आफूलाई कहिलेसम्म बदर गराएर राखिराख्ने भन्ने खालको कुराहरू पनि त हुन्छ नि होइन। त्यो कुराहरूलाई चाहिँ दुइटै कुरालाई मिक्स गरेर लान सक्यो भने चाहिँ I think त्यस्तो अब डिप्रेसनमै जानुपर्छ जस्तो चाहिँ लाग्दैन मलाई।
ओके, अब धेरै कलाकार विदेशमा रहनुभएका कलाकारहरू अब नेपालमा फर्किन्छु, फिल्म बनाउँछु, प्रोडक्सन हाउस खोल्छु, मुभीमा अभिनय गर्छु भन्ने खालको कुरा आउँछ। केही कलाकार नेपाली चलचित्र उद्योगमा फर्केर फेरि काम गर्नुभयो होइन, सफल पनि हुनुभयो। जस्तो रमेशजी सफल भइराख्नु भएको छ, सरोज खनाल सफल भइराख्नु भएको छ, करिश्मा दिदी आउनुभयो, उहाँलाई वास्तवमा सफलै बनायो चलचित्र उद्योगले, एक्सेप्ट गर्यो फेरि होइन।
हजुर हजुर हजुर
नन्दिताजीको चाहिँ त्यस्तो प्लानहरू भोलिका दिनमा नेपाली चलचित्र उद्योगमा फर्किने, प्रोडक्सनमा हात हाल्ने, चलचित्र बनाउने अथवा फेरि पनि एकचोटि त्यो अभिनयको किरा हुन्छ नि, त्यो किरालाई बाहिर निकाल्ने त्यस्तो प्लान छ कि छैन?
हजुर हजुर। मैले भने नि अघि, जस्तै मेरो लाइफमा चाहिँ कति कुराहरू चाहिँ नसोचेको कुराहरू भइरहेछ कि, जस्तै फिल्म लाइनमा आउँछु भनेर त कहिले पनि सोचेको कुरा होइन। यो एउटा कोइन्सिडेन्टली जीवनको टर्निङ लिएको ऊ हो यो मेरो यो क्षेत्र भनेको होइन। मैले चाहेर, मैले सङ्घर्ष गरेर या फिल्म लाइनमै जान्छु भनेर सानैदेखिबाट सङ्घर्ष गरेको कुरा होइन होइन। त्यही भएर कति कुराहरू चाहिँ आफूले जीवनका प्लान गरेका कुराबाट बाहिरका कुराहरू पनि हुँदो रहेछन् कि। त्यही भएर सोचाइ त छ, सोचाइ नहुने त पक्कै पनि। अब यही इन्डस्ट्रीले आज नन्दिता केसी बनाएको हो होइन। यो इन्डस्ट्रीलाई माया मारेर दर्शकले यति धेरै माया गर्नुहुन्छ, यो मायालाई लत्याएर त मलाई बस्न रहर त हुँदैन होला पक्कै पनि होइन। भोलिको दिनमा पक्कै पनि आउनेछु। अघि जस्तै अब हजुरले भने जस्तै आउँछु भन्नुहुन्छ, कतिजना आउनुहुन्न, कतिजना आउनु पाएको छ। त्यो कहिलेकाहीँ अब चाहँदा चाहँदै पनि कति कुराहरूले अल्झाइरहेको हुनसक्छ होइन।
ओके,
त्यो हामीले यसै अब भन्नु पनि मिल्दैन होइन। त्यही भएर भोलिको दिनमा अब आउँछु होला, तर यही दिनमा यति वर्षमा यो वर्षमा आएर मैले यो सिनेमा बनाउँछु, मैले यतिवटा सिनेमा बनाउँछु भनेर चाहिँ मैले त्यो यकिनका साथ बोल्न पनि मिल्दैन। भोलिको दिनमा अब पक्कै पनि।
जे पनि हुनसक्छ होइन।
हजुर हजुर
नन्दिता केसीलाई चाहिँ नेपाली चलचित्र उद्योगमा चिनायो दर्शकले, लाखौँ दर्शकले मन पराउनु भयो, पब्लिकमा चिनिए, नेपाल र नेपालीको मनमा बस्न सफल भए भन्ने कुराले चाहिँ खुसी बनाएछ कि नन्दिता केसीलाई नेपाली चलचित्र उद्योगले अमेरिकासम्म पुर्याउने भयो भनेर खुसी भएको हुनुहुन्छ?
हजुर।
पुर्याएको त नेपाली चलचित्र उद्योगले पुर्याएको हो नि त अमेरिका त होइन।
माया पाएँ, हो पक्कै पक्कै पनि माया पाएँ।
कुन चाहिँ कुरामा चाहिँ बढी खुसी लाग्छ? त्यही नाम चिनेको कुराले खुसी हुनुहुन्छ कि वा मलाई त अमेरिका त पठाइदियो नि यार भन्ने हिसाबले चाहिँ खुसी हुनुहुन्छ?
होइन होइन, माया पाएको कुराले खुसी छु म। माया त पाइरहेको छु नि मैले, त्यो नै मेरो ठुलो सम्पत्ति हो क्या, त्यसले खुसी छु।
एकदमै जे होस् त्यो किसिमको खुसी चाहिँ तपाईँलाई बिताइरहेको छ होइन।
हजुर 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 हजुर
अब नेपाली चलचित्र अहिले काम गरिरहेको कलाकारको कुरा हो भने सबभन्दा तपाईँलाई एकदमै तपाईँले काम गर्नुभएको कलाकार हुन्छ नि, को चाहिँ मनपर्छ तपाईँलाई सँगै काम गरेको अथवा नेपाली चलचित्र ताकि अमेरिकामा बसेर वास्तवमा नेपाली चलचित्रको यो कलाकार चाहिँ यस्तो कलाकार जसले बाहिर पनि नेपाली चलचित्र उद्योगलाई रिप्रेजेन्ट गर्न सक्छ है भन्ने खालको त अब देखिन्छ नि, त्यस्तो फिल हुन्छ
हजुर हजुर। मैले सँगै काम गरेको जस्तै मैले काम गर्ने टाइमको अहिलेकै हेर्दाखेरि चाहिँ मलाई ऋचा शर्माको पनि राम्रो लाग्छ होइन।
अथवा अहिलेकै भन्दा पनि हुन्छ? ओके,
ऋचाजीले नै राम्रै गर्नुहुन्छ, उहाँको पनि राम्रो छ। जस्तै अहिले अब एकदमै न्यू जेनेरेसनको कुरा गर्ने हो भने चाहिँ साम्राज्ञीजी भयो, वर्षा राउत उहाँको एक्टिङ पनि राम्रो छ, हेरिरहेको हुन्छु मैले होइन।
राउत शिवाकोटी पनि हुनुहुन्छ
अनि हाम्रो स्वस्तिमा खड्काजी, उहाँ पनि राम्रो हुनुहुन्छ। सबैजना एक से एक हुनुहुन्छ। अब यहीजना भन्दा भने अभिनेतामा अनमोल केसी, अनि त्यसपछि हाम्रो पलजी भयो होइन।
यता हिरोमा, अभिनेतामा?
पलजीसँग त हामीले अब अवार्डहरू गर्दाखेरि काम पनि सँगै गरेका छौँ। उहाँ भयो, उहाँले पनि राम्रो गरिराख्नु भएको।
जस्तो तपाईँ नेपाली चलचित्र उद्योगमा काम गरिराख्नु भएको छ, अमेरिकामा काम गर्नुभयो अब अहिले होइन, त्यहाँ काम गर्दा कामको सिलसिलामा फ्री भएर थकाइको हिसाबले एकदम फ्री भएर बस्दा नेपाली चलचित्र उद्योगलाई सम्झिँदाखेरि तुरुन्तै दिमागमा आउने कलाकार को हुनुहुन्छ, यो कलाकार चाहिँ भन्ने हुन्छ नि?
मैले काम गर्दाखेरि सुरुदेखिबाट एकदमै म उहाँको कामदेखि इन्सपायर भएको मान्छे पनि हो। मिथिला शर्मा दिदी पनि हुनुहुन्छ, अनि धेरैजना हुनुहुन्छ। अब यसै एकजना मात्र भन्ने छैन त्यस्तो।
ओके, अब अहिले धेरै कलाकारहरू अमेरिका जानको लागि खुट्टा यसरी उठाएर रेडी भएर बस्नु भएको छ, कहिले मौका पाउला र उडेर गइहाल्ला भनेर रेडी भएर बस्नुभएको छ। तपाईँ गइसक्नुभयो, धेरै कलाकार हुनुहुन्छ, केही कलाकार त अहिले अमेरिका घुम्नको लागि गइराख्नु भएको छ, नाम नभनौँ।
राज्यले देख्नु भएको छ त्यो राज्यलाई। हजुर हजुर हजुर
धेरै कलाकार जाने मनस्थितिमा हुनुहुन्छ, धेरै कलाकारले चाहिँ अब एक्स्ट्रा अर्डिनरी भिसाको लागि एप्लाई गरिराख्नु भएको छ होइन।
हजुर
र कतिपय त नयाँ नयाँ जो नव आगन्तुक कलाकार जो अमेरिका जानकै लागि पनि उहाँहरू कलाकारितामा लागिराख्नु भएको छ, त्यस्ता कलाकारहरू पनि हुनुहुन्छ। तपाईँ त गइसकेको कलाकार हो, त्यहाँ बसिराख्नु भएको छ होइन।
हुनुहुन्छ। हजुर
के भन्नुहुन्छ ती कलाकार जो खुट्टा उचालेर अमेरिका जान तयार भएर बस्नुभएको छ, ती कलाकारलाई होइन आउनुहोस् यहाँ ठिक छ भन्नुहुन्छ अथवा होइन तपाईँ त्यहीँ बस्नु त्यही ठिक छ भन्नुहुन्छ?
म चाहिँ उहाँहरूको बारेमा होइन, मैले उहाँहरूको त्यो होइन होइन म यो व्यक्तिगत,
ओभरअल भनौँ न, इन्डिकेट नगरौँ तर अवस्था त त्यो छ नि होइन। अहिले नेपाली कलाकारको पहिलो गन्तव्य भनेको अमेरिका भएको छ क्या।
हजुर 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 यो व्यक्ति उहाँको नितान्त व्यक्तिगत कुरा हो उहाँहरूको होइन, न मैले कसैको सुनेको छु न मैले कसैको देखेको छु होइन, त्यही भएर म यसको बारेमा
ओके, मैले अमेरिका जान खुट्टा उचालेर बसेँ, म पनि मिडिया पर्सन हो, 20 वर्षदेखि नेपाली मिडियामा काम गरिरहेको छु।
ठिकै छ राज्य आउनुहोस् न त, तपाईँले त्यो अपर्च्युनिटी
अब तपाईँ अमेरिकाको बसेको 5 वर्ष बसेको एक्सपिरियन्स के भयो? राजी तपाईँ आउनुहोस्, तपाईँको लागि नेपाल ठिक छैन अमेरिका ठिक छ भन्नुहुन्छ, होइन राजी तपाईँ नेपालमै बस्नु तपाईँलाई त्यही ठिक छ भन्नुहुन्छ।
नेपाल ल म राज्यलाई भन्छु होइन, नेपाललाई पनि माया मार्नु हुँदैन, पक्कै पनि हामी आउने जाने गर्नुपर्छ।
यसरी भन्नु त अर्को कुरा छोडिदियो।
यदि त्यो तपाईँको इच्छाको कुरा हो, मैले दिने त्यो सल्लाह नै होइन यो, होइन सजेसन नै होइन, होइन
ओके, अमेरिका आओस् भन्नुहुन्छ कि अमेरिका नआओस् ती ठिक छ भन्नुहुन्छ? यसरी छ
होइन होइन म त त्यसरी भन्नै मिल्दैन कि त्यो तपाईँको नितान्त व्यक्ति होइन, नितान्त व्यक्तिगत कुरा।
तपाईँको अनुभव, मलाई पनि एकदमै अमेरिका जानु मन लागेको छ क्या, त्यही भएर भनेको क्या।
ठिकै छ, जानुहोस् जानुहोस्, तपाईँलाई त्यो इच्छा छ भने होइन, त्यो तपाईँको नितान्त व्यक्तिगत कुरा हो, मैले चाहिँ भन्न मिल्दैन त्यो कुराहरू
जे होस् केही भन्नु न, तर गएर हाम्रै हुन्छ भन्नुहुन्छ।
होइन। गए पनि हुन्छ नगए पनि हुन्छ, तपाईँको इच्छा, तर नेपाललाई माया चाहिँ नमारौँ, आउने जाने चाहिँ गरौँ भन्ने चाहिँ चाहन्छु म।
ओके, समय दिनुमा धन्यवाद। यति बेला योहो टेलिभिजन हेरेर बसिराख्नु भएको छ, हाम्रो कुराकानीलाई हेरेर तपाईँका धेरै फ्यानहरू हुनुहुन्छ होइन, धेरै चलचित्रमा काम गरेर दर्शकको मन जित्नु भएको छ, बाटोमुनिका फुल लगायतका चलचित्रहरू होइन, ती दर्शकलाई तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर हजुर धेरै धेरै धन्यवाद सर्वप्रथम त यहाँको इन्टायर टिमलाई। केही समय ग्याप भयो होइन दर्शकहरूसँग, र आएर फेरि मनका कुरा राख्ने यहाँ अवसर पनि दिनुभयो, म धेरै यहाँहरूप्रति आभारी पनि छु। र दर्शकहरूलाई चाहिँ पक्कै पनि तपाईँहरूको माया, तपाईँहरूको साथले कति एक दुईवटा इन्टरभ्यू आएर इन्टरभ्यू पनि दिइसकेँ मैले, र उहाँ त्यो इन्टरभ्यूको कमेन्टहरू यसो सर हेर्दाखेरि चाहिँ कति धेरै माया गर्नुहुँदो रहेछ कि अहिलेसम्म पनि। यो मायाको त म ऋणी नै छु होइन, पक्कै पनि यो माया पछिसम्म चाहिँ पाइराखौँ। यहाँहरूको आशीर्वाद बिना त नन्दिता केसीको जीवन सार्थक छ जस्तो लाग्दैन मलाई। धेरै धेरै धन्यवाद।
हस्, समय दिनुभयो, धेरै धेरै धन्यवाद र यो नेपाल र नेपालीलाई माया गर्ने क्रम पनि जारी रहोस् तपाईँको तर्फबाट, एकदमै खुसी लाग्छ।
म नेपाली नै हो।
हस्, समय दिनु धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, आजको कार्यक्रममा हामीले अभिनेत्री नन्दिता केसीसँग हामीले कुराकानी गऱ्यौँ र उहाँ छोटो समयको लागि नेपाल आउनुभएको छ र नेपाल आउँदाको बसाइ पनि उहाँमा के देखियो भनेदेखि नेपाल र नेपालीप्रतिको सद्भाव देखिएको छ। हुन त उहाँ पर्सनल एउटा फ्यामिलीलाई भेट्नको लागि हुन त उहाँ फ्यामिलीलाई भेट्नको लागि नेपाल आउनुभएको, तर नेपाल आउँदाखेरि पनि धेरै सहयोग गरिराख्नु भएको छ। अहिले आएर पनि राहत दिइराख्नु भएको छ, आफूले सकेको सहयोग गरिराख्नु भएको छ र नन्दिताजीले त गरिराख्नु भएको छ। अन्य विदेशमा रहनुभएका नेपाली कलाकारले पनि नेपाली चलचित्र उद्योग र नेपाली कलाकारलाई त्यत्तिकै माया गरून्, नेपाली दर्शकलाई त्यत्तिकै माया गरून् भन्ने अपेक्षाको साथ आजको कार्यक्रमबाट म राज श्रेष्ठ बिदा चाहन्छु। हस्त, नमस्ते, बाई, लभ you all. योहो टेलिभिजन हेर्दै गर्नुहोला।